आज मिति 2082 साल 4 महिना 24 गते, श्रावण शुक्लपक्षको पूर्णिमा तिथि, जनै पूर्णिमा र रक्षाबन्धनको सम्पूर्णमा सुभकामना। श्रावण शुक्लपक्षको पूर्णिमा तिथिलाई श्रावणी पूर्णिमा वा जनै पूर्णिमा भन्दछन्। यस दिन वैदिक सनातन वर्णाश्रम धर्ममान्य द्विज अथवा ब्राह्मणादि तागाधारीहरूले श्रुति, स्मृति आदि धर्मशास्त्रोक्त विधिले वर्षभरि गरिएका अनाचार, दुष्कर्म, दुराचार, दुर्व्यवहार आदिको प्रायश्चित एवं दुष्परिणामको निराकरणका लागि श्रावणी कर्म अर्थात् गणस्नान, ऋषि पूजन, ऋषि तर्पण, उत्सर्जन, उपाकर्म जस्ता विशेष कृत्यहरू सम्पादन गर्ने विधान रहेको छ। यी सबै कृत्यहरू गरिसकेपछि शास्त्रीय विधिले तयार गरिएको ब्रह्मसूत्र जनै वा वैदिक कर्मद्वारा ब्रह्मा, विष्णु, रुद्र एवं तन्तु देवताहरूलाई अभिमन्त्रणा गरेर पवित्र एवं शक्ति सम्पन्न तुल्याएपछि धारण गरिने हुँदा यस पूर्णिमालाई जनै पूर्णिमा भन्ने गरिएको हो। यही दिन रक्षा सूत्रमा समेत देवताहरूलाई विधिवत आह्वान गरी हातमा बाँधिने भएकोले आजको दिनलाई रक्षाबन्धन पनि भनिन्छ। यस दिन सबेरै दैनिक पूजनादि नित्यकर्म सम्पन्न गरी नदी, तलाउ, पोखरी आदि जलाशयमा गएर गणस्नान गर्नुपर्दछ। पञ्चगव्य, भस्म, मृत्तिका, अपामार्ग आदि पवित्र औषधिहरू शरीरमा लेपन गरेर संकल्प एवं मन्त्रोच्चारणपूर्वक समूहमा गरिने स्नानलाई गणस्नान भनिन्छ। सबैले सुन्ने गरी अब उपरान्त पाप गर्ने छैन। यतिन्जेल गरेको पापलाई परब्रह्मा परमात्माले दया गरी नष्ट गरिदिनुहोस् भनी कायिक, वाचिक एवं मानसिक रूपमा प्रायश्चित गर्नु नै गणस्नानको मुख्य उद्देश्य हो। गणस्नान गरिसकेपछि जनाई अभिमन्त्रण र धारण गर्ने कृत्य गरिन्छ। यस क्रममा दीप, कलश, गणेश पूजनपूर्वक रुद्राभिषेक गरी थालीमा सप्त ऋषिहरूको कुश निर्मित प्रतिमा स्थापन गरी पूजा गर्ने विधान छ। कश्यप, भारद्वाज, गौतम, अत्रि, जमदग्नि, वशिष्ठ, विश्वामित्र र वशिष्ठकी पत्नी अरुन्धतीलाई सप्त ऋषिका रूपमा पूजा गरिन्छ। यसपछि यज्ञोपवीत अभिमन्त्रण, दान र रक्षाबन्धन आदि कर्म यस पूर्णिमामा गरिन्छ। सूचनाद ब्रह्मतत्त्वस्य वेदतत्त्वस्य सूचनाद तत्सूत्र मुपवीतत्वात् ब्रह्मसूत्रमिति स्मृतम्। ब्रह्म प्राप्तिका सहायक वेदादि शास्त्र तत्त्वको सूचक भएकाले जनैलाई यज्ञोपवीत भनिएको हो। यसको अर्को नाम हो ब्रह्मसूत्र। जनै नलगाएको व्यक्तिले धार्मिक कृत्य गर्ने अधिकार रहँदैन। परम्परामा जनै नलगाउनेले पूजामा गणेश आदि देवतालाई जजल्का चढाउँछन्। जनै लगाउने, दैनिक गायत्री जप्ने, श्रवणी कर्म अर्थात् उपाकर्म गर्ने, देवता पितृहरूलाई र ब्राह्मणहरूलाई जनै दान गर्ने जस्ता जनैसँग सम्बन्धित नियमहरू शास्त्रमा बताइएका छन्। ती पालन नगर्नेले जनैको ठाउँमा विशेष उत्तरीय वस्त्र राखेर श्रद्धामा सभ्य र असभ्यको व्यवहार गर्दछन्। शास्त्रीय नियमअनुसार निर्माण गरी अभिमन्त्रित गरिएको जनै लगाउनाले अभिष्ट फल प्राप्ति हुन्छ। यज्ञ न संस्कृतम उपवीतम भनिएकाले यस पूर्णिमामा जनैको पनि संस्कार गरेर अभिमन्त्रण गरी राखिएको जनै एक वर्षसम्म फेर्न मिल्छ। अर्को वर्ष फेरि नयाँ जनै बनाउने र त्यसका साथै पुराना बाँकी रहेका भए ती जनै पनि सँगै अभिमन्त्रण गर्नुपर्दछ। जनै बनाउने, जनैको धागो काट्ने, डोरा बनाउने, तेब्र्याउने, शिखा पार्ने जस्ता पवित्रताका साथ गर्ने कार्यहरू गर्नुपर्छ। यसरी निर्माण गरिएका जनैका डोरामा तन्तु देवता भनेर सम्बद्ध देवताको पूजा गरिन्छ। ओमकार, अग्नि, सर्प, सोम, पितृ, प्रजापति, अनिल, यम, विश्वदेवा गरेर 9वटा डोरामा 9 देवताको पूजा गरिन्छ। यसैगरी जनैका ग्रन्थीहरूमा ब्रह्मा, विष्णु र रुद्र देवताको पूजा गरिन्छ। यसपछि ऋषिहरूको तर्पण गरिन्छ। कात्यायनादि आफ्ना शाखा सूत्रका ऋषिहरूलाई कृतज्ञता ज्ञापन गर्ने वा सन्तुष्ट पार्नका लागि तर्पणीय जलद्वारा कुशादि निर्मित पूजित ऋषिहरूमा तर्पण गर्ने कार्य भएकाले नै यस पूर्णिमालाई ऋषि तर्पणी पूर्णिमा पनि भनिन्छ।